श्वासको गति सामान्य भएपछि बिस्तारै खुट्टा मिलाउनुहोला र दुवै हत्केलालाई छातीको साइडमा भुइँमा राख्नुहोला। कन्धा ढिला, हत्केला भुइँमा, यसरी भुइँमा, कन्धा ढिला। श्वास लिँदै टाउकोलाई माथि उठाउँछौँ पहिला, त्यसपछि छाती, नाइटोसम्मको भागलाई उठाउँछौँ, तर हातको प्रयोग गर्नु भएन। जस्तै हात मेरो हावामा छ। सकेसम्म कोसिस गर्नुहोला कि दुवै हात हत्केला माथि, दाहिने हत्केला राख्नुहोला, दुवै खुट्टा फराकिलो, औँला बाहिर, कुर्कुच्चा भित्र। सामान्य श्वास प्रश्वास, हँसिलो अनुहार। 10 राउन्डसम्म होल्ड गरेपछि बिस्तारै दाहिने हात माथि, श्वास लिँदै तल। अब हामी पेटको बल सुतेर गर्ने आसन गर्नको लागि ठाउँको पछाडि अभावले कठिनाइ हुन सक्छ, तर हामी आसन गर्नको लागि तयार हुन्छौँ। आधा ऊँटको पोजमा, दुवै हात मनमा, ढाडलाई थोरै अगाडि ल्याएर पछाडितिर हेर्ने कोसिस गर्छौँ। यो अवस्थामा यो अभ्यास नगर्नुहोला। दृष्टि सिधा सामने नराखेपछि ब्यालेन्स बिग्रेर ढल्न अवस्था आउन सक्छ। त्यही भएर हामी एउटा केन्द्रबिन्दुमा हेर्ने प्रयास गर्छौँ। वृक्षासन। अब हामी दुवै खुट्टालाई थोरै फराकिलो बनाउँछौँ। दाहिने खुट्टालाई सिधा 90 डिग्री, दाहिने खुट्टालाई सिधा र देब्रे खुट्टालाई थोरै भित्र। श्वास लिँदै दुवै हात कन्धाको बराबर, श्वास छोड्दै दाहिने हात घुँडादेखि तल जहाँसम्म जान सकिन्छ त्यहाँसम्म जानुहोला। सकेसम्म भुइँसम्म ल्याउने कोसिस गर्नुहोला। दृष्टि माथि आकाशतिर, देब्रे हातको बिचको औँलालाई हेर्नुहोला। त्रिकोण आसन। अहिले हामी त्रिकोण पोजमा छौँ। सिधा 90 डिग्री, दाहिने थोरै भित्र 15 डिग्री, दुवै हात कन्धाको बराबर, श्वास छोड्दै देब्रे हात देब्रे खुट्टाको तल, घुँडा सिधा होस्, दृष्टि माथि आकाशतिर, मिडल फिङ्गर्सलाई हेर्नुहोला। सकेसम्म हातलाई भुइँसम्म ल्याउने कोसिस गर्नुहोला र लामो गहिरो श्वास लिएर छोड्नुहोला। सायटिकाको अवस्थामा यो अभ्यासलाई सहजतापूर्वक गर्नुहोला। दृष्टि माथि, श्वास लिँदै सिधा, दुवै खुट्टालाई यता ल्याउनुहोला। अब दृष्टि सिधा सामने अगाडि, मेच पोज, कुर्सी आसन, श्वास लिँदै माथि। अब दुवै खुट्टालाई फेरि 4 देखि 6 इन्चसम्मको दूरीमा ल्याउँछौँ हामी। अब हामी ताडासन गर्नको लागि तयार। दुवै हात अगाडि, दुवै हातको औँलालाई इन्टरलक गर्छौँ, हत्केला बाहिरतिर, कुर्कुच्चो सिधा, श्वास लिँदै हात माथि, हत्केलालाई माथि तान्नुहोला, अझ माथि तान्नुहोला, सिमीलाई छुने कोसिस गर्नु, बिस्तारै कुर्कुच्चालाई माथि उठाउनु। दृष्टि सिधा सामने एउटा केन्द्रबिन्दुमा होस्। श्वास प्रश्वास सामान्य। शरीरलाई स्ट्रेन्थ बढाउने, ताकत दिने र कम उमेरका बच्चाहरूको लागि हाइट बढाउनमा धेरै लाभदायक छ। बिस्तारै हिल्स डाउन, हत्केला अगाडि आफूतिर गोलो घुमाउने कोसिस गर्नुहोला। एक अर्कामा टच नहुने गरी सहजतापूर्वक गर्नुहोला। पाचन क्रियाको लागि अति नै लाभदायक अभ्यास। अब उल्टोपट्टिबाट तीनपट्टि एन्टी क्लकवाइज, देब्रे खुट्टा तल, दाहिने खुट्टा माथि, बिस्तारै तल। अभ्यासलाई अब अर्को खुट्टालाई बनाउँछौँ। देब्रे खुट्टालाई बराबर, दाहिने हात हत्केला आकाशतिर, श्वास लिँदै हात माथि, कन्धालाई कानले छोएपछि हातलाई माथि तान्छौँ, अझ माथि तान्छौँ, अझ माथि। यो तनावलाई यथावत राख्दै देब्रेतिर बेर्छौँ। शरीरको वजन दुवै खुट्टामा बराबर होस् र दृष्टि सिधा सामने केन्द्रबिन्दुमा होस्। दाहिने साइडको फ्याटलाई कम गर्दै कमरलाई सुन्दर लचिलो बनाउने। श्वास लिँदै सिधा। जुनसुकै अभ्यास 10 देखि 20 काउन्टसम्म होल्ड गरेपछि मात्र फाइदा हुन्छ। त्यही भएर हामी समय अनुकूल मिलाएर हामी भलिबल गर्छौँ। देब्रे हात आकाशतिर, श्वास लिँदै हात माथि, हातलाई माथि तान्नु होला, पुल अप, अप। यो तनावलाई यथावत राख्दै दाहिनेतिर बेर्नु होला। श्वासको गति सामान्य होस्। दुवै खुट्टामा शरीरको वजन बराबर होस्, हँसिलो अनुहार होस्।
10 देखि 20 काउन्टसम्म होल्ड गरेपछि बिस्तारै सिधाउन होला। अहिले दाहिनेतिर बेन्ड भएपछि हाम्रो लिभरलाई फाइदा पुर्याउँछ। अब हामी
रूपमा आइदिनु भएकोमा हाम्रो सिजी सर, एस मिना सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँलाई चाहिँ एउटा सानो के नभए पनि खादामा भए पनि सम्मान गरिदिन आजका यो गुरु धीरेन्द्र सिंह सर र आजको अध्यक्षता गरिरहनु भएका दुर्गा वाणिज्य सङ्घका अध्यक्ष आदरणीय हरि दाईलाई पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद। हामीसँग खाँदै एउटा मात्रै भएको सम्मान गरेका छौँ, तर आजको धन्यवादको पात्र चाहिँ हाम्रो यो हललाई चाहिँ उपलब्ध गराइदिने र एकचोटि भन्दैमा हुन्छ सुषमा बहिनी हामी गरौँ भनेर चाहिँ हरि दाईले चाहिँ हाम्रो उत्साह बढाइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि हरि दाईको लागि पनि विशेष प्रशंसाका साथ ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। र आउने दिनमा पनि हरि दाईले आग्रह गर्दछु यो मञ्च मार्फत हामीले यस्तो सानो सानो जुन समाज।